रास्वपालाई पछार्न सकेनन् ओली-देउबाले। ओलीको मास्टर माइन्डले फेल खायो। दर्शकबिन, सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास गरे पनि कानुनी अडचन र अपर्याप्त तयारीका कारण असफल भएका छन्। काङ्ग्रेस एमाले गत वर्षको भदौमै राणाले आचरण विपरीत काम गरेको आरोप लगाउँदै हटाउने प्रयास गरेका थिए। उनलाई ती दुई दलले गत वर्ष नै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए, तर राणाले राजीनामा दिनन्। त्यसबेला जसपा र जनमतले पनि साथ नदिँदा ठूला दलले दुई तिहाई नपुग्ने देखेपछि केही नभन्न बाध्य हुनु परेको थियो। यसपटक सोमबार साँझ नेकपा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूले उपसभामुख राणालाई हटाउने प्रक्रिया अघि बढाउने र हालै खाली भएको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नियुक्त गर्ने बारे छलफल गरेका थिए। संवैधानिक परिषदमा समेत सत्ता पक्ष अल्पमतमा पर्दा संवैधानिक नियुक्तहरू लामो समयदेखि हुन नसकेको बारे त्यहाँ नेताबीच छलफल भएको थियो। त्यसैलाई सहज बनाउन दुई दलबीच मास्टर प्लान भएको थियो। राणा हाल अमेरिकामा रहेकी छन्। प्रस्ताव दर्ता गर्दा उनलाई सफाईको अवसर नदिने जोखिमका कारण सत्तारूढ दलहरू पछि हटेका हुन्। काङ्ग्रेसभित्र शेखर कोइराला समूहले प्रयोजन अस्पष्ट कागजातमा हस्ताक्षर गर्न अस्वीकार गरेपछि सत्तापक्ष थप दबावमा परेको हो। यता विपक्षी दलहरूले राणा प्रकरणलाई जनतामाझ लैजाने रणनीति बनाएका छन्। माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र एकीकृत समाजवादी सहभागी भएका थिए। रासपाले राणाको मुद्दालाई जनतामाझ लैजाने प्रस्ताव गरेको छ। त्यो भनेको 17 कार्तिकमा हुने रूपन्देही उपचुनावमा राजनीतिक एजेन्डा बनाउन केन्द्रित हुने देखिन्छ। यति बेला रासपा र उपचुनावको तीव्र तयारीमा रहेको छ। विपक्षी दलहरू राप्रपा र रासपा गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजा प्रकरणमा संलग्नताको आरोप लगाउँदै संसद अवरोध गरिरहेका छन्। उनीहरूकै कारण बजेट अधिवेशन निरन्तर अवरोध छ, तर सत्ता पक्षले संवादको सट्टा विपक्षीलाई दबावमा राख्ने नीति अपनाएको देखिन्छ। एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले सरकार विरुद्ध नयाँ रणनीति बनाउने बताएका छन्। माओवादी केन्द्रका नेता महेन्द्र राय यादवले सरकारले सुनवाई नगरे आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। राणा प्रकरण र सरकारको रवैयाले सत्तापक्षलाई दबावमा पारेको छ भने विपक्षीलाई उपचुनावमा जनमत प्रभावित गर्ने अवसर प्रदान गरेको छ।